बर्खाको दिनौको बर्सातले चाहिँ यसरी काठमाडौँको यो कुन हो, बागमती हो कि के हो?
बागमती पुलमा साउनी बाढी यसरी लागिरहेको छ।
साउनको भेल भनेर चाहिँ यहाँ हेर्नुहोस्, भेल यसरी लागिरहेको छ। माथि पुललाई पनि टच होला जस्तो भइसकेको छ। अब बिस्तारो बाँध चाहिँ यहाँबाट उता पानीको बाँध बढिसकेको छ। अब सायद यता पनि पानी आउने सम्भावना भइसकेको छ। ल हेर्नुहोस्,
यो अगाडि देख्नु भएको छ हजुरहरूले, यो पुल पनि जोखिममा छ। यो हामी अड्डेको यो जमिन पनि जोखिममै छ। बाढी करिब करिब यो रोड मुनि नै आइपुग्न थालेको छ।
अब झरी पनि पर्या परै छ। अब यो बर्सात चाहिँ केही समय नरोकिने, केही दिन लगातार बर्सात भइरहने अनुमान हाम्रो अब मौसमविदले पनि भनिसकेका छन्। यसपालिको बर्खाले तनावग्रस्त बनाइसकेको छ। हेर्नुहोस्, अब गाउँठाउँको खोला नालाहरूमा झन् योभन्दा बहावपूर्ण जोखिम भइरहेको छ। कतिपय बाढी पहिरोको कारण बस्तीहरू तनावग्रस्त भइसकेका छन्। ल हेर्नुहोस्, बाढीको आम्मामा है। कोही मान्छेहरू चाहिँ बाढी हेर्नकै लागि छाता ओढेर यस्तो पानीमा आइराखेको छ। साथमा अब पानीको बहाव चाहिँ यता बढ्ने क्रममा छ। सायद गाडीहरू लगातार हतारका साथमा कुरिरहेका छन् यहाँ उताको। अङ्कल, बाढी ठुलो आएछ त।
अब 3-4 दिन पर्छ, कति आउँछ आउँछ।
2 दिनमा त यस्तो छ, अब लगातार पर्ने भनिरहेछ।
पहिला खोला यहाँबाट हिँड्ने खोला हो, आफ्नो एरिया त 12 वर्षपछि लिइहाल्ला
है।
पहिला यहीँबाट हिँड्थ्यो अङ्कल?
पहिला खोला यहीँबाट त हो नि।
ए
ऊ पारी ऊ
बाढी हेर्दा हेर्दै झन् बढिसकेको छ। अब यो बाढीले चाहिँ क्षति पुर्याउला जस्तो भइसकेको छ। पानीतिरको टहराहरू आसपास सबै पानीको बहाव बढिसकेको छ। टहराहरू डुबानमा पर्ने सम्भावना देखिन्छ यहाँ चाहिँ। अब यस्तो छ हाम्रो बाइक पनि बाढी रोकिरहेको छ। भुमरी झुमिसक्यो पानी। सर जाउँ है अब हामी।
हजुर सर, अब हामीलाई नै जोखिमपूर्ण नै भइसकेको छ यो। जानुपर्छ सर अब।
ल हेर्नु, यहाँ आज ठुलो पानी परेर चाहिँ बाँस पुलै भत्काउन लागिसक्यो। सबै मान्छेहरू हेरिरहेको छन्। पानी यतातै छ, सबै यतातिर पसेछ है पानी त। आम्मामा ल हेर, ल यहाँबाट नि सब खोलेर आइसक्यो।
कस्तो यो भित्र सब कस्तो
अब यो डामडुम हुने रहेछ एकैछिन।
यो पुल त लान्छ होला जस्तो लागिसक्यो मलाई।
ल हेर, कोही मान्छे त्यहाँ पुलमा बसेर भिडियो बनाइरहेछ। अब त्यहाँबाट पुल क्वात्तै लग्यो भने मान्छे बाँच्छ कि?
पुल त लान्छ यो यहाँबाट, यहाँ हानिसक्यो यहाँबाट।
ल हेर्नु, हेर्नेको भिड त्यतिकै छ पर। यो कसलाई हेर्नको लागि हेर्नु, कोही भिडियो बनाउँदैछन्। आम्मामामा भात त हो। फेरि आयो।
सायद यस्तो भाँडा।